하나님께서 왜 이 세대를 본받지 말라고 하셨는가에 대한 문제를 오늘 여러분과 함께 살펴보도록 하겠습니다.
परमेश्वरले हामीलाई किन यस संसारको ढाँचामा नचल भनेर आज्ञा दिनुभयो भन्नेबारे अध्ययन गर्ने समय लिनेछौँ।
로마서 12장 2절의 말씀 함께 보시겠습니다.
रोमी अध्याय 12 को पद 2 मा सँगै हेरौँ।
로마서 12장 2절의 말씀 보시면 너희는 이 세대를 본받지 말고 오직 마음을 새롭게 함으로 변화를 받아 하나님의 선하시고 기뻐하시고 온전하신 뜻이 무엇인지 분별하도록 하라고 했습니다.
रोमी अध्याय 12 को पद 2 मा हेरौँ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
이 세대를 성경에서는 악하고 음란한 세대라고 이렇게 표현하고 있습니다.
बाइबलमा यो पुस्तालाई दुष्ट र व्यभिचारी पुस्ता भनेर वर्णन गरिएको छ।
모든 것이 세상에서는 허용된다 할지라도
संसारमा सबै कुरा गर्न स्वीकार्य भए पनि हामी चाहिँ परमेश्वरले मान्यता नदिनुहुने कुरा कदापि नगर्ने मानिसहरू बन्नुपर्छ नि, होइन र?
우리 하나님께서 허용치 아니하실 때에는 받아들이지 않는 우리가 되어야 되지 않겠습니까?
परमेश्वरले हामीलाई किन यस संसारको ढाँचामा नचल भन्नुभएको होला?
왜 하나님께서 이 세대를 본받지 말라고 했을까요? 사람들은 세상의 어떤 풍습 또 유행이라고 하지요.
मानिसहरूले संसारको परम्परा वा चलनचल्ती पछ्याउन नपाउँदा आफूलाई पिछडिएको महसुस गर्छन्।
유행을 또 따라가지 못하면 뒤처져 보이고 뭔가 세상 사람들이 그때그때마다 행하는 의복이나 생활 환경을 따라가지 못한다면 뭔가 세상에서 뒤떨어진 사람같이 느껴질 때가 있을 것입니다.
हामीले संसारका मानिसहरूको पहिरन वा जीवनशैली नपछ्याउने भएकोले कहिलेकाहीँ हामीलाई पनि आफू संसारबाट पिछडिएको महसुस हुन सक्छ।
그러나 우리 하나님께서는 이 세대를 본받지 말라고 했습니다.
यद्यपि परमेश्वरले हामीलाई यस संसारको ढाँचामा नचल भन्नुभएको छ। त्यो चाहिँ परमेश्वरले आदिदेखि अन्त्यसम्मका सबै कुराहरू देख्न सक्नुहुने भएकोले हो।
왜냐하면 하나님께서는 태초부터 종말을 다 내다보셨기 때문에 오늘날 이 세대가 얼마나 악하고 음란한지를 누구보다 잘 알고 계십니다.
यो पुस्ता कतिसम्म दुष्ट र व्यभिचारी छ भन्ने कुरा अरू कसैलाई भन्दा उहाँलाई अझ राम्ररी थाहा छ।
그래서 창세기에 나오는 노아의 때에도 세상의 죄악이 창궐하고 사람의 모든 행하는 일들이 하나님 보시기에 너무 악하기 때문에 그래서 물로서 세상을 심판했다라고 이렇게 성경은 기록하고 있습니다.
त्यसकारण उत्पत्तिको पुस्तकमा नोआका दिनहरूबारे लेखिएको हो। पृथ्वीमा दुष्टता यति वृद्धि भयो कि मानिसहरूले गरेका जुनसुकै कार्य पनि परमेश्वरको नजरमा दुष्ट देखियो। त्यसैले उहाँले पानीद्वारा संसारको इन्साफ गर्नुभयो भनेर बाइबलमा अभिलेख गरिएको छ।
소돔 고모라 때는 왜 하나님께서 또 불비를 내리셨습니까?
सदोम र गमोराका दिनहरूमा परमेश्वरले किन त्यहाँ आगो वर्षाउनु भएको होला?
역시나 소돔 고모라에 너무나도 그 죄악이 관영해 있기 때문에 하나님께서 더 이상 눈뜨고 보실 수 없는 그런 지경에 이르렀기 때문에 심판하셨다고 했습니다.
त्यसको कारण चाहिँ सदोम र गमोराको पाप साह्रै ज्यादा भएकोले हो। परमेश्वरले तिनीहरूको पाप अझ बढी सहन सक्नु भएन, त्यसैले तिनीहरूको इन्साफ गर्नुभयो।
마지막 이 세상을 불로서 심판하신다라고 하신 말씀도 계신데요.
अनि पछिल्ला दिनहरूमा यो संसार पनि आगोद्वारा इन्साफ हुनेछ भनिएको छ।
그건 왜 그럴까요?
किन होला? त्यसको कारण पनि उही हो।
역시나 마찬가지입니다.
परमेश्वरको नजरमा यो संसारका सबै मानिसहरू पापी र दुष्ट भएकोले हो।
이 세상 모든 사람들이 하나님 보시기에 그 죄악이 너무나도 창궐하고 창대하기 때문에 하나님께서는 하늘 백성들에게 가끔은 이 세상을 절대 배우지 말라.
त्यसैले परमेश्वरले स्वर्गीय प्रजाहरूलाई यस संसारको ढाँचामा नचल भन्नुभयो। संसारका मानिसहरूले मान्यता दिने र स्वीकार्ने जीवन भए पनि परमेश्वरको नजरमा
세상 사람들이 다 용인하는 또 허용하는 그러한 어떤 삶이라 할지라도 하나님 보시기에 그 길이 악하다라고 하시면 하지 않는 그러한 우리의 또 삶이 되어야 될 줄 믿습니다.
त्यो दुष्टता हो भन्नुभएको छ भने हामी कदापि त्यस्तो बाटोमा हिँड्नु हुँदैन भन्ने कुरामा म विश्वस्त छु।
그래서 오늘 이런 성경의 가르침들을 한번 잘 새겨보도록 합시다.
बाइबलका यी शिक्षाहरूलाई आज हामीले आफ्नो हृदयमा राम्ररी खोप्नुपर्छ।
먼저 출애굽기 20장 12절의 말씀 함께 보겠습니다.
सर्वप्रथम प्रस्थान अध्याय 20 को पद 12 मा हेरौँ।
출애굽기 20장 12절의 말씀 보시면 네 부모를 공경하라.
प्रस्थान अध्याय 20 को पद 12 मा हेरौँ। आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्।
그리하면 너희 하나님 나 여호와가 네게 준 땅에서 네 생명이 길리라.
हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु,
살인하지 말지니라. 간음하지 말지니라. 도적질하지 말지니라. 네 이웃에 대하여 거짓 증거하지 말지니라.
आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु,
네 이웃의 집을 탐내지 말지니라.
आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीकी पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा, कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु।
네 이웃의 아내나 그의 남종이나 그의 여종이나 그의 소나 그의 나귀나 무릇 네 이웃의 소유를 탐내지 말지니라 하고 했습니다.
पद 14 मा व्यभिचार नगर्नु भनेर परमेश्वरले शिक्षा दिनुभएको छ।
14절에 간음하지 말지니라 하신 하나님의 가르침이 계십니다. 아버지께서 이 땅에 복음을 또 전파하시고 우리 하나님의 교회가 설립된 지도 60여 년 세월이 더 흘렀습니다.
पिताले यो पृथ्वीमा सुसमाचार प्रचार गर्नुभएको र हाम्रो परमेश्वरको मण्डली स्थापना भएको करिब 60 वर्ष बितिसक्यो।
그럼 이런 세월이 흘러오면서 하나님께서 우리 인생들에게 가르침을 주실 때 항상 악하고 음란한 세대를 본받지 말고 배우지 말고 세상이 다 그렇게 타락했다 할지라도 우리 하늘 자녀들은 거룩한 행실과 경건함으로 하나님의 날이 임하기를 바라보고 간절히 사모하는 신앙적 자세를 잃지 말라라고 이렇게 일러주셨습니다.
जुनसुकै युगमा होस्, परमेश्वरले हामीलाई सधैँ यस दुष्ट र व्यभिचारी पुस्ताको ढाँचामा नचल भन्ने शिक्षा दिनुभएको छ। सारा संसार भ्रष्ट भए पनि स्वर्गीय सन्तानहरूले चाहिँ सधैँ पवित्रता र भक्तिको जीवन जिउनुपर्छ। परमेश्वरको दिन प्रतीक्षा गर्ने विश्वास नगुमाउनु र त्यो दिनको गहिरो प्रतीक्षा गर्नु भन्नुहुँदै उहाँले हामीलाई सचेत गराउनु भएको छ।
우리 베드로후서 3장의 말씀 열어보도록 합시다.
दोस्रो पत्रुस अध्याय 3 मा सँगै हेरौँ।
베드로후서 3장 6절의 말씀 보시면
दोस्रो पत्रुस अध्याय 3 को पद 6 मा हेरौँ।
이로 말미암아 그때 세상이 물의 넘침으로 멸망하였으되 이제 하늘과 땅은 그 동일한 말씀으로 불사를 위하여 간수한 바 되어 경건치 아니한 사람들의 심판과 멸망의 날까지 보존하여 두신 것이니라 하고 했습니다.
त्यही पानीबाट त्यस समयको संसार जलप्रलयमा डुबेर नष्ट भयो। तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्।
10절 봅니다.
पद 10 मा हेरौँ। तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाशचाहिँ ठूलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्।
그러나 주의 날이 도적같이 오리니 그날에는 하늘이 큰 소리로 떠나가고 체질이 뜨거운 불에 풀어지고 땅과 그 중에 있는 모든 일이 드러나리로다. 이 모든 것이 이렇게 풀어지리니 너희가 어떠한 사람이 되어야 마땅하냐.
यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ?
거룩한 행실과 경건함, 하나님의 날이 임하기를 바라보고 간절히 사모하라 하고 했습니다.
तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ। परमेश्वरले आगोद्वारा यस युगको इन्साफ गर्नेछु भनेर अगमबानी गर्नुभयो।
하나님께서는 이 마지막 불심판 시대를 예고하시면서 거룩한 행실과 경건함, 이것을 잃어버리지 말라라고 늘 우리에게 또 가르침을 주시고 있습니다.
उहाँले निरन्तर हामीलाई पवित्रता र भक्तिको जीवन नगुमाउनु भनेर शिक्षा दिइरहनु भएको छ।
그래서 초대교회 당시에도 악한 이런 일에 연루되지 않도록 지시를 주신 내용이 있죠.
त्यसकारण परमेश्वरले सुरुको मण्डलीका सन्तहरूलाई त्यस्ता दुष्ट कार्यहरूबाट अलग्ग रहनु भनेर आज्ञा गर्नुभएको थियो।
우리 사도행전 15장
प्रेरित अध्याय 15 मा एक पटक हेरौँ। प्रेरित अध्याय 15 को पद 28 मा सँगै हेरौँ।
사도행전 15장 28절의 말씀.
किनभने पवित्र आत्मा र हामीहरूलाई यो उचित लाग्यो कि यी आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तपाईहरूलाई बोकाउनु हुँदैन।
성령과 우리는 이 요긴한 것들 외에 아무 짐도 너희에게 지우지 아니하는 것이 가한 줄 알았노라.
तपाईहरू के गर्नुहोस्, मूर्तिहरूलाई बलि चढाएको थोक, रगत, गला अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग्ग रहनुहोस्।
우상의 제물과 피와 매말로 죽인 것과 음행을 어떻게 하라고요?
यी कुराहरूबाट अलग्ग रहनुभयो भने असल हुनेछ।
멀리 하시라. 이에 스스로 생각하면 잘 되리라 하고 했습니다.
बिदा।
다른 큰 어떤 짐이나 부담은 하나님께서 성령께서 배제하시고 그런 가운데 특히 명시해 놓으신 것이 바로 이 대목이라는 사실을 우리가 꼭 이해해야 되겠습니다.
पवित्र आत्मा परमेश्वरले हामीबाट अरू बढी बोझ हटाउनुहुँदै पछ्याउन लगाउनु भएको कुरा यी नै हुन् भनेर हामीले स्पष्टसित बुझ्नुपर्छ।
고린도전서 5장 1절의 말씀 함께 보겠습니다.
पहिलो कोरिन्थी अध्याय 5 को पद 1 मा हेरौँ। अध्याय 5 को पद 1 मा हेरौँ।
5장 1절의 말씀 보시면 너희 중에 음행이 있다 함을 들었으니 이런 음행은 이방인 중에도 없는 것이니 누가 그 아비의 아내를 취하였다 하는도다.
तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनिएको छ, यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन। तिमीहरू मध्ये कुनै एकजनाले आफ्नै बुबाकी पत्नी राखेको छ भन्ने सुनेको छु।
그리하고도 너희가 오히려 교만하여져서 어찌 통한히 여기지 아니하고 그 악한 행위를 통한히 여기지 아니하고 그 일을 행하는 자를 너희 중에 물리치지 아니하였노라.
तिमीहरू चाहिँ घमण्ड गर्छौ, तिमीहरूले त शोक गर्नुपर्ने थिएन र? दुष्ट कामको निम्ति हामीले शोक गर्नुपर्छ। यस्तो काम गर्नेलाई तिमीहरूका बीचबाट हटाऊ। म शरीरमा उपस्थित नभए पनि आत्मामा तिमीहरूसँग छु।
내가 실로 몸으로 떠나 있으나 영으로 함께 있으니 거기에 있는 것 같이 이 일 행하는 자를 이미 판단하였노라.
म उपस्थित भएझै गरी यस्तो काम गर्नेको न्याय मैले गरिसकेको छु।
주 예수의 이름으로 너희가 내 영과 함께 모이면 우리 주 예수의 능력으로 이런 자를 어떻게 한다고요?
जब तिमीहरू हाम्रा प्रभु येशूको नाउँमा भेला हुन्छौ र म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु, अनि हाम्रा प्रभु येशूको शक्तिमा त्यस मानिसलाई कस कहाँ सुम्पिदेऊ?
사단에게 다 내어준다 했습니다.
शैतान कहाँ सुम्पिदेऊ? पहिलो कोरिन्थी अध्याय 6 को पद 18 मा पनि सँगै हेरौँ।
계속해서 고린도전서 6장 18절의 말씀 함께 보겠습니다. 음행을 피하라.
व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ।
사람이 범하는 죄마다 몸 밖에 있거니와 음행하는 자는 자기 몸에게 죄를 범하나니라.
तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ।
너희 몸은 너희가 하나님께로부터 받은 바 너희 가운데 계신 뭐라고 했습니까?
तिमीहरूको शरीर, बाइबलमा हाम्रो शरीरलाई के भनिएको छ? हाम्रो शरीरलाई पवित्र आत्माको मन्दिर भनिएको छ।
성령의 전이라 그랬습니다.
हाम्रो शरीर चाहिँ परमेश्वर वास गर्नुहुने परमेश्वरको पवित्र मन्दिर भएकोले दूषित गराउने कुराद्वारा हामीले पवित्र आत्माको मन्दिरलाई अशुद्ध पार्नु हुँदैन।
우리 몸은 하나님이 거하실 하나님의 거룩한 전이기 때문에 그런 것으로 인해서 성령의 전을 더럽히지 말라는 것입니다.
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन?
성령의 전인 줄 알지 못하느냐. 너희는 너희의 것이 아니라 값으로 산 것이 되었으니 그런즉 너희 몸으로 어떤 데 사용하라고요?
तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हो। यसकारण तिमीहरूका शरीरमा के गर?
하나님께 영광 돌리는 데 사용하라고 했습니다.
तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
하나님께서 소돔 고모라를 멸하실 때 의로운 롯을 그 가운데서 구제하시고 나머지의 모든 사람들은 다 멸하셨습니다.
परमेश्वरले सदोम र गमोरा नष्ट गर्नुहुँदा धार्मिक लोतलाई बचाउनु भएर बाँकीलाई नष्ट गर्नुभयो।
그 멸함을 받은 자들과 거기서 구원을 받은 사람의 차이를 우리가 이 시대에 잘 생각해 봐야 되겠습니다.
यस युगमा भए पनि हामीले नष्ट भएका मानिसहरू र मुक्ति पाएका मानिसहरूबीचको भिन्नता राम्ररी जाँच्नुपर्छ।
어떤 사람이 어떤 환경에서 구원이 되었고 나머지 사람들은 왜 심판을 받았을까?
कस्तो मानिस बचाइए र कस्तो अवस्थामा बचाइए अनि बाँकी सबैलाई चाहिँ किन आगोद्वारा इन्साफ गरियो? तिमीहरूको शरीर परमेश्वरले आफ्नै रगतद्वारा मोल तिरेर किन्नुभएको हो र त्यो पवित्र आत्माको मन्दिर हो भन्ने के तिमीहरूलाई थाहा छैन?
하나님께서는 너희 몸은 하나님께서 피로써 다 사신 하나님의 성령의 전인 줄 너희가 알지 못합니다.
परमेश्वरले यस्तो वचन दिनुभएको छ।
너희 것이 아니다.
तिमीहरू स्वयं आफ्ना होइनौ। तिमीहरूले आफ्नो शरीरमा कुनै किसिमको लापरवाही गर्नुहुँदैन।
너희 몸이라고 함부로 행해서는 안 된다. 값으로 산 것이 되었으니 그런즉 너희 몸으로 하나님께 어떻게 하라고요?
तिमीहरू मोल तिरेर किनिएका हौ। त्यसो भए हामीले के गर्नुपर्छ होला? तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
영광 돌리는데 사용하라 했습니다.
हामी सबैजना परमेश्वरलाई महिमा चढाउन सक्ने स्वर्गीय प्रजाहरू बन्नुपर्छ।
우리도 하나님께 영광 돌릴 수 있는 자녀들, 하늘 백성들이 다 되어야 되겠죠.
यो कुरालाई एफिसी अध्याय 5 को वचनद्वारा निश्चित गरौँ।
그럼 이러한 어떤 그 내용에 대해서 에베소 5장 열어보도록 합시다. 세상 사람들이 아무리 허용하는 어떤 법이라 할지라도 하나님께서 꺼려하시고 하나님께서 원치 않는 그러한 일들은 우리는 하나님께서 피로 사신 그런 성전입니다.
संसारका मानिसहरूले व्यापक रूपमा अपनाएको कार्य भए पनि यदि परमेश्वर त्यसमा प्रसन्न हुनुहुन्न र हामीले त्यो कार्य गरेको उहाँले रुचाउनुहुन्न भने हामीले त्यसो गर्नु हुँदैन। हामी चाहिँ परमेश्वरले आफ्नै रगतद्वारा किन्नुभएका मन्दिरहरू हौँ। हामीले दूषित गराउने कुराहरूद्वारा त्यो पवित्र मन्दिरलाई अशुद्ध पार्नु हुँदैन।
그 거룩한 성전이 악한 것으로 더럽혀져서는 안 되겠죠. 5장 3절의 말씀 함께 보겠습니다.
अध्याय 5 को पद 3 मा हेरौँ। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलिइयोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन।
음행도 온갖 더러움도 탐욕은 너희 중에서 그 이름이라도 부르지 말라. 이는 성도의 마땅한 바니라.
कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्।
누추함이나 어리석은 말이나 희롱된 말이 마땅치 아니하고 돌이켜 감사하는 말을 하라. 너희도 이것을 정녕히 알거니와 음행하는 자나 더러운 자나 탐하는 자 곧 우상 숭배자는 다 그리스도와 하나님의 나라에서 기업을 얻지 못하리라 하고 했습니다.
किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई, जो मूर्तिपूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन।
그 기업을 얻지 못한 사람이 에서가 대표적인 인물입니다.
उत्तराधिकार पाउन नसक्ने मानिसहरूमध्ये एउटा प्रमुख उदाहरण नै एसाव हुन्।
아버지의 그 기업을 다 받을 수 있는 이런 위치에 있었지만 그 잠깐의 배고픔을 견디지 못해서 잠시 그 순간적인 그 감정에 치우쳐서 장자의 명분을 잃어버렸던 에서에 대한 그 내용을 한번 찾아봅시다.
तिनी आफ्ना बुबाको सम्पत्ति उत्तराधिकार स्वरूप पाउन सक्ने त्यस्तो स्थानमा थिए, तर एकैछिनको भोक सहन नसकेकोले तिनी क्षणिक भावनामा बहकिए। आफ्नो ज्येष्ठाधिकार गुमाएका एसावको कहानी एकपल्ट हेरौँ।
히브리서 12장,
हिब्रू अध्याय 12 को वचन हेरौँ। हिब्रू अध्याय 12 को पद 14 मा हेरौँ।
히브리서 12장 14절.
सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर।
모든 사람으로 더불어 화평함과 거룩함을 쫓으라.
पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन।
이것이 없이는 아무도 주를 보지 못하리라. 너희는 돌아보아 하나님의 은혜 이르지 못하는 자가 있는가 두려워하라.
ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्।
또 썩불이 나서 괴롭게 하고 많은 사람이 이로 말미암아 더러움을 입을까 두려워하고 음행하는 자와 혹 한 그릇 식물을 위하여 장자의 명분을 판 에서와 같이 망령된 자가 있을까 두려워하라 하고 했습니다.
कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एकछाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो।
에서는 장자였지만 결국 장자의 명분을 팔았습니다.
एसाव जेठो भए पनि तिनले एक बटुको रातो सुरुवाको लागि आफ्नो ज्येष्ठाधिकार बेचेका थिए।
한 그릇에 팥죽에 말이죠. 그렇듯이 하늘 장자의 그 명분을 약한 음행이라는 이와 같은 내용에서 결단코 팔아버리는 이런 행실을 하지 말라라는 이와 같은 교훈도 아울러서 히브리서 12장에서 담고 있죠.
त्यसै गरी हिब्रू अध्याय 12 मा हामीलाई पनि आफ्नो ज्येष्ठाधिकार व्यभिचारसँग नबेच्नु भन्ने शिक्षा दिइएको छ।
음행하는 자와 식물을 위하여 장자의 명분을 판 에서와 같이 망령된 자가 있을까 두려워하고 17절이죠.
कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एकछाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। पद 17 पनि हेरौँ।
너희는 아는 바와 같이 저가 그 후에 축복을 기업으로 받으려고 눈물을 흘리며 구하되 버림받아 되어 회개할 기회를 얻지 못하였나니라 하고 했습니다.
तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो।
회개할 기회조차도 얻지 못하는 이런 이제 입장에 놓이게 된다는 것을 하나님께서는 경의 가르침을 통해서 알려주셨습니다.
पश्चाताप गर्ने मौका समेत नपाउने त्यस्तो अवस्थामा पुग्न सक्छ भनेर परमेश्वरले हामीलाई धर्मशास्त्रद्वारा शिक्षा दिनुभएको छ।
이 마지막 시대에는 사단이 세상을 악하고 음란한 세상으로 만들어서 우리 하늘 백성들조차도 훼방하고 미혹시키고 이런 어떤 길에 끌고 갈 수 있다는 것을 이미 태초부터 종말을 보셨기 때문에 이 시대를 사는 우리들에게는 굉장히 하나님께서 거룩함과 경건함을 강조하고 계시는 장면을 볼 수가 있습니다.
यस अन्तिम युगमा शैतानले संसारलाई दुष्ट र व्यभिचारी बनाएर स्वर्गीय प्रजाहरूको निन्दा र परीक्षा गर्छ। आदिदेखि अन्त्यसम्म देख्नुहुने परमेश्वरले मानिसहरू त्यस्ता दुष्ट षड्यन्त्रहरूमा फस्नेछन् भन्ने कुरा जान्नुहुन्छ। त्यसकारण उहाँले यस वर्तमान युगमा जीरहेका हामीलाई पवित्रता र भक्तिको जीवन जिउनु भनेर जोड दिनुभयो।
계속해서 잠언서 6장 23절의 말씀 함께 보겠습니다.
हितोपदेश अध्याय 6 को पद 23 मा हेरौँ।
6장 23절의 말씀 보시면
अध्याय 6 को पद 23 मा हेरौँ।
대저 계명은 등불이요 법은 빛이요 훈계의 책망은 생명의 길이라.
किनभने ती आज्ञाहरू बत्ती र अर्तीचाही ज्योति हुन् र अनुशासनको लागि गरिने हप्काइहरू जीवनका मार्ग हुन्,
이것이 너를 지켜서 악한 계집애게 이방 계집의 혀로 호리는 말에 빠지지 않게 하리라.
जसले तँलाई अनैतिक स्त्री र लोभ्याउने कुरा गर्ने स्वेच्छाचारी पत्नीबाट जोगाउनेछन्।
तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर अथवा त्यसको आँखाले तँलाई नफसाओस्।
네 마음으로 그 아름다운 색을 탐하지 말며 그 눈꺼풀에 홀리지 말라. 음녀로 인하여 사람이 한 조각 떡만 남게 됨이며 음란한 계집은 귀한 생명을 사냥함이라.
किनकि वेश्याले तँलाई एउटा रोटीको टुक्रामा जारिदिनेछ र व्यभिचारिणीले त तेरो जीवन समेत शिकार तुल्याउनेछ।
사람이 불을 품에 품고야 어찌 그 옷이 타지 아니하겠으며 사람이 숯을 밟고야 어찌 그 발이 데지 아니하겠느냐.
आफ्नो लुगा नडढाइकन के कुनै मानिसले आफ्नो काखमा आगो राख्न सक्छ? जलिरहेका भुङ्ग्रामा कुनै मानिस हिँड्यो भने के त्यसका खुट्टा पोल्दैनन् र?
남의 아내와 통간하는 자도 이와 같을 것이라.
अर्काकी पत्नीसित सुत्ने त्यस्तै नै हुन्छ। तिनलाई छुने कुनै पनि मानिस दण्ड नपाई उम्कने छैन।
무릇 그를 만질까 하는 자도 죄 없게 되지 아니하리라. 도적이 만일 주릴 때 배를 채우려고 도적질하면 사람이 그를 멸시치 아니하려니와 들키면 7배나 갚아야 하리니 심지어 자기 집에 있는 것을 다 내어주게 되리라.
साह्रै भोक लागेको मानिसले आफ्नो भोक मार्न चोरी गर्यो भने मानिसहरूले त्यसलाई घृणा गर्दैनन्। तापनि त्यो पक्राउ पर्यो भने त्यसले 7 गुणा बढी तिर्नै पर्ने हुन्छ। सायद त्यसले आफ्नो घरको सारा सम्पत्तिसम्म दिनुपर्नेछ।
부녀와 간음하는 자는 무지한 자라.
तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ। यस्तो काम गर्नेले आफूमाथि के ल्याउँछ?
이것을 행하는 자는 자기의 뭘 망하게 한다고요?
बर्बादी ल्याउँछ।
영혼을 망하게 한다고 했습니다. 사단은 유혹과 음모와 덫을 놓고 우리 자녀들이 구원받는 길을 많이 방해하고 있습니다.
परमेश्वरका सन्तानहरूलाई मुक्ति पाउनबाट वञ्चित गर्नको लागि शैतानले विभिन्न प्रलोभन, धराप र पासोहरू राख्छ। येशूज्यूले यो संसार दुष्ट र व्यभिचारी भएकोले त्यहाँबाट केही नसिक्नु भन्नुभयो।
예수님께서도 이 세상이 악하고 음란하기 때문에 절대 이 세상 배우지 말라, 세상을 배우지 말라고 하시고 하나님을 어떻게 해요?
साथै उहाँले हामीलाई यस संसारको ढाँचामा चल्नुहुँदैन पनि भन्नुभयो। हामीले परमेश्वरको उदाहरण पछ्याउनुपर्छ नि, होइन र?
본받으라고 하지 않았습니까?
हामी सबैजना परमेश्वरको मार्ग पछ्याउने मानिसहरू बन्नुपर्छ।
하나님의 거룩한 길을 나를 숫는 우리가 되어야 되겠습니다. 7장으로 넘어가겠습니다.
अध्याय 7 को वचन एकपटक हेरौँ। हितोपदेश अध्याय 7 को पद 1 मा सँगै हेरौँ।
잠언서 7장 1절의 말씀 보시면 내 아들아 내 말을 지키며 내 명령을 내게 간직하라.
हे मेरो छोरो, मेरा वचनहरू पालन गर र मेरा आज्ञाहरू त भित्र सञ्चय गरिराख।
내 명령을 지켜서 살며 내 법을 내 눈동자처럼 지키라 하고 있습니다.
मेरा आज्ञाहरू पालन गर र त जीवित रहनेछस्। मेरा अर्तीहरू तेरो आँखाको नानी जस्तै जोगाइराख। लगातार पद 7 मा हेरौँ।
7절입니다. 어리석은 자 중에 소년 중에 한 지혜 없는 자를 보아나니 그가 거리를 지나 음녀의 골목 모퉁이로 가까이 하여 그 집으로 들어가는데 저물 때 황혼 때 깊은 밤 흑암 중에라.
सिधासादाहरूका माझमा थिटाहरूमध्ये एकजनालाई देखेँ जो समझहीन रहेछ। त्यो स्त्री बस्ने गल्लीमा ऊ हिँडिरहेको र त्यसकै घरतिर पाइला बढाइरहेको मैले देखेँ। साँझमा जब दिन दल्कँदै जाँदा रात अँध्यारो हुँदै जान्छ,
그때 기생의 옷을 입고 간교한 계집이 그를 맞이하며 이 계집은 떠들며 원피하여 그 발 집에 머물지 아니하며 어떤 때는 거리 어떤 때는 광장 모퉁이에 모퉁이에 서서 사람을 기다리는 자라.
तब एउटी स्त्री उसलाई भेट्न निस्केर आई, वेश्याझै पहिरेकी र धूर्तनियत भएकी, चञ्चली र जिद्दीवाल स्त्री जो कहिले घरमा बस्दिन, कहिले गल्लीमा, कहिले चोकहरूमा, हरेक कुना काप्चा हुँदो त्यो लुकेर बस्छे।
그 계집이 그를 붙잡고 입을 맞추고 부끄러움을 모르는 얼굴로 말하되 내가 화목제를 드려 서원한 것을 오늘날 갚았노라.
त्यसैले नै उसलाई समाती र चुम्बन गरी र निर्लज्ज चेहराले भनी, मैले घरमा मेलबली चढाउनु परेको छ, आज मैले आफ्नो भाकल पूरा गरेकी छु।
이러므로 내가 너를 맞으려고 나와 네 얼굴을 찾다가 너를 만났노라.
त्यसैले म तपाईलाई भेट्न बाहिर आएकी हुँ। मैले तपाईलाई खोजेँ, अहिले भेट्टाएकी छु।
내 침상에서 화분과 애굽의 냄새 있는 이불을 펴고 몰약과 신향과 계피를 뿌렸노라.
मैले मेरो ओछ्यानमा मिश्रदेशका रङ्गीन तन्ना बिछ्याएकी छु। मैले मेरो बिछ्याउना मुर र एल्वा र दालचिनी छर्केर सुगन्धित तुल्याएकी छु।
오라 우리가 아침까지 흡족하게 서로 사랑하며 희락하자.
आउनुहोस्, बिहानसम्मै हामी प्रेमको सागरमा डुबौँ, हामी प्रेममा मस्त हौँ।
남편은 집을 떠나 먼 길을 갔는데 언주머니를 가져갔은즉 보름에나 집에 돌아오리라 하여 여러 가지 고운 말로 혹하게 하며 입술에 호리는 말로 꾀물어 순간이 곧 그를 따랐으니 소가 부주로 가는 것 같고 미련한 자가 벌받으려고 쇠사슬에 매이려 가는 것과 일반이라.
मेरो पति घर हुनुहुन्न, उहाँ त टाढा यात्रामा जानुभएको छ। उहाँले आफूसित थैलीभरि रुपियाँ लानुभयो र पूर्णिमासम्म उहाँ घर फर्कनुहुन्न। फकाई फुस्लाइकन त्यसले उसलाई र नभुल्ल पारी मोहित कुराहरू गरेर त्यसले उसलाई फसाई। तुरुन्तै ऊ त्यसको पछि लाग्यो, वधशालातिर लागेको गोरुझैँ, पासोतिर अघि बढिरहेको मृगझैँ।
필경은 살이 그 간을 뚫기까지 이를 것이니 새가 빨리 그물로 들어가되 그 생명을 잃어버리는 줄 알지 못함과 일반이니라.
तब बाणले त्यसको कलेजो नै छेडिदिन्छ, जालतिर बेग्लै उडेको चराझैँ, आफ्नो ज्यानै गुमाउँछु भन्ने उसलाई ज्ञानै छैन। अब हे मेरा छोराहरू हो, मेरो कुरा सुन, मैले भनेको कुरामा ध्यान देऊ।
아들들아 말을 듣고 내 입의 말에 주의하라.
तिमीहरूको हृदय त्यसको चालतिर फस्न नदेऊ, त्यसको बाटोतिर बरालिएर नजाऊ।
네 마음의 음녀의 길에 치우치지 말며 그 길에 미혹되지 말지어다.
त्यसले धेरै जनालाई नष्ट पारेकी छे, त्यसको शिकार बन्नेहरू असंख्य छन्।
해서 그가 많은 사람을 상하여 버리게 하였나니 그에게 죽은 자가 허다하니 그 집은 음부의 길이요 사망의 땅으로 내려가느니라 하고 했습니다.
त्यसको घर जाने बाटो चाहिँ पाताल जाने बाटो हो, जसले मृत्युका कोठाहरूतिर पुर्याउँछ।
예, 성경은 이처럼 이런 모든 문제에 대해서 주의에 또 주의를 더하시고 경계를 더하시는데 왜 이런 문제들을 하나님께서 우리 하늘 백성들에게 주의하시느냐 하면 이렇게 된 사람들을 하나님께로 돌이키기가 참 어렵습니다.
बाइबलले यस्ता सबै विषयहरू सम्बन्धी चेतावनीमाथि चेतावनी दिएको छ। परमेश्वरले हामी स्वर्गीय प्रजाहरूलाई यस्ता विषयहरू सम्बन्धी चेतावनी दिनुको कारण चाहिँ यस्ता अवस्थाहरूमा फस्ने मानिसहरूलाई परमेश्वरतिर फर्किन साँच्चै गाह्रो हुने भएकोले हो। तिनीहरूको हृदयले सजिलै परमेश्वरलाई त्याग्छ।
마음이 쉽게 또 떠나버립니다.
शैतानलाई यो कुरा थाहा भएकोले हाम्रो वरिपरि विभिन्न प्रलोभनका साधनहरू र माध्यमहरू राखिरहेको छ अनि यो संसारलाई व्यभिचारले भरिपूर्ण बनाउन सक्रियतापूर्वक कार्य गरिरहेको छ।
사단이 그걸 알기 때문에 항상 그런 미혹의 수단과 미혹의 도구를 우리 주위에 많이 배치하고 이 세상 자체를 음란하게 지금 만들어가고 있는 가운데 있습니다. 호세아서 4장 한번 열어봅시다.
होशे अध्याय 4 मा एकपटक हेरौँ।
호세아 4장 12절입니다.
होशे अध्याय 4 को पद 12 मा सँगै हेरौँ।
내 백성이 나무를 향하여 묻고 그 막대기를 저희에게 고하나니 이는 저희가 음란한 마음에 미혹되어 그 하나님의 수하를 음란하듯 하심이니라 하고 했습니다.
तिनीहरूले आफ्ना काठका मूर्तिसित सल्लाह लिन्छन् र तिनीहरूले काठको लहुरोले जवाफ पाउँछन्। वेश्यावृत्ति गर्ने आत्माले तिनीहरूलाई भ्रममा पार्छ र तिनीहरू आफ्ना परमेश्वरप्रति अविश्वासी भएका छन्।
하나님의 그 길을 은혜롭게 따르던 그러한 성도들도 이런 데 미혹이 되게 되면 하나님을 쉽게 잃어버리게 되고 저버리게 되는 이런 일들이 생겨날 수 있다는 뜻이죠.
अनुग्रहपूर्ण स्वरूप लिएर परमेश्वरको मार्ग पछ्याइरहेका सन्तहरूले समेत यस्ता कुराहरूको छलमा परेर सजिलै परमेश्वरलाई बिर्सन र त्याग्न पुग्छन्। पद 13 मा हेरौँ।
13절의 말씀 보시면 저희가 산꼭대기에 제사를 드리고 작은 산위에 분향하되 참나무와 포도나무와 상수리나무 아래서 하니 이는 그 나무 그늘이 아름다움이라.
तिनीहरू पर्वतका टाकुराहरू हुँदो बलि चढाउँदछन् र असल छाया दिने फलाट, लहरे पिपल र तारपिनका रुखमुनि डाँडाहरूमा धूप बाल्छन्। यसकारण तिमीहरूका छोरीहरूले वेश्यावृत्ति गर्छन् र तिमीहरूका बुहारीहरूले व्यभिचार गर्छन्।
이러므로 너희 딸들이 행음하며 너희 며느리가 간음을 행하는도다 하고 했습니다.
यस्तो अवस्थामा स्वर्गीय प्रजाहरूले परमेश्वरलाई त्याग्छन्।
하나님을 이와 같이 떠나게 되고 사단은 하나님 백성들의 약점을 잘 알고 있습니다.
यो नै तिनीहरूको कमजोरी हो भनेर शैतानलाई राम्ररी थाहा छ। तसर्थ बाइबलका शिक्षाहरूद्वारा र विभिन्न युगका अगमवक्ताहरू मार्फत परमेश्वरले यस संसारको ढाँचामा नचल भन्नुहुँदै बारम्बार भनिरहनु भएको छ।
그래서 우리 하나님께서 성경의 가르침을 통해서 여러 시대 선지자들을 통해서 후차 이 세대를 배우지 말라. 너희가 세상에서 이러하다 저러하다 해서 세상을 따라가는 이런 어리석음은 결단코 범치 말라고 계속 강조하고 있습니다.
संसारले यो कुरा यस्तो हो, त्यो कुरा त्यस्तो हो भन्दैमा त्यसलाई पछ्याउने मूर्खतामा नफस्नु भनेर उहाँले लगातार जोड दिइरहनु भएको छ।
호세아 5장 4절의 말씀으로 넘어가 봅시다.
होशे अध्याय 5 को पद 4 मा एकपटक हेरौँ। अध्याय 5 को पद 4 मा हेरौँ।
5장 4절의 말씀 보시면 저희의 행위가 저희로 자기 하나님에게 돌아가지 못하게 한다고 했습니다.
तिनीहरूका कामहरूले तिनीहरूलाई आफ्ना परमेश्वरतिर फर्कन दिँदैनन्। तिनीहरूका कामहरूले तिनीहरूलाई परमेश्वरतिर फर्कनबाट लगातार रोक्छ।
저희 행위가 하나님께로 돌아가지 못하게끔 자꾸만 막고 있습니다. 왜냐하면 다른 죄는 몸 밖에서 이루어지는 죄지만 음행죄는 항상 언제나 자기 몸 안에 있는 죄가 된다고 했습니다.
किनभने अरू पाप शरीर बाहिर हुन्छन्, तर व्यभिचार चाहिँ शरीरको विरुद्धमा पाप हो। पद 4 मा हेरौँ।
4절의 말씀 보시면 저희의 행위가 저희로 자기 하나님에게 돌아가지 못하게 하나니 이는 음란한 마음이 그 속에 있어서 누구를 알지 못한다고요?
तिनीहरूका कामहरूले तिनीहरूलाई आफ्ना परमेश्वरतिर फर्कन दिँदैनन्। वेश्यावृत्तिको मन तिनीहरूका हृदयमा छ र तिनीहरूले परमप्रभुलाई मान्यता दिँदैनन्। परिणामस्वरूप तिनीहरूले कसलाई मान्यता दिँदैनन्? परमेश्वरलाई मान्यता दिँदैनन् भनिएको छ।
하나님을 알지 못한다고 했습니다. 하나님의 말씀도 무시해버리고 나중에 되면 자기 정신이 아닙니다.
तिनीहरू परमेश्वरको वचनलाई बेवास्ता गर्न पुग्छन्, अन्ततः तिनीहरूको मन ठेगानमा हुँदैन। अनि तिनीहरूले आफू सत्यताको मार्गमा छु कि पूर्णतः गलत मार्गमा छु भनेर थाहा पाउन सक्दैनन्।
참된 진리의 길을 걷고 있는 것인지 아니면 엉뚱한 다른 어떤 삶을 살고 있는지
हामी पनि तिनीहरू जस्तै सही निर्णय गुमाउने अवस्थामा पुग्न सक्ने भएकोले परमेश्वरले यस्ता कुराहरूप्रति होसियार रहनु भनेर लगातार चेतावनी र आग्रह गरिरहनु भएको छ।
본정신이 아닌 이런 어떤 상태까지 이르게 될 수 있기 때문에 하나님께서 이런 어떤 부분들을 계속해서 우리에게 조심하게 하시고 주의하게 하십니다. 5절의 말씀 다시 봅시다.
पद 5 मा हेरौँ।
이스라엘의 교만이 그 얼굴에 증거가 되고 그 죄악을 인하여 이스라엘과 에브라임이 넘어지고 유다도 저희와 한 가지로 넘어지리라.
इसरायलका अहंकारले आफ्नै विरुद्धमा गवाही दिन्छ। इसरायल र एफ्राइम पनि आआफ्ना पापमा ठक्कर खान्छन्, यहूदाले पनि तिनीहरूसँगै ठक्कर खानेछ।
저희가 양떼와 소떼를 끌고 여호와를 찾으러 갈지라도 만나지 못할 것은 이미 어떻게 됐다고요?
जब तिनीहरू आफ्ना भेडाबाख्रा र गाई गोरुका बगाल लिएर परमप्रभुलाई खोज्न जान्छन्, तब तिनीहरूले उहाँलाई पाउने छैनन्। त्यसको कारण के हो? उहाँले आफूलाई तिनीहरूदेखि हटाउनु भएको छ।
저희에게서 떠나셨습니다.
एसावले आफ्नो ज्येष्ठाधिकार गुमाएपछि फेरि त्यो आशिष पाउनको लागि डाको छोडिकन रुँदै
에서가 장자의 명분을 잃어버리고 훗날 다시금 그런 축복을 받기 위해서 그 아버지에게 항상 대곡하면서 축복해달라고 했지만 이미 그 축복을 야곱에게 다 주었다라고 이미 주어버린 축복은 거둘 수가 없습니다.
आफ्ना बुबालाई आशिष दिन बिन्ती गरे। तब तिनका बुबाले, मैले याकुबलाई सबै आशिष दिइसके भने। दिइसकेको आशिष फेरि फिर्ता लिन सकिँदैन। व्यभिचारी मानिसहरूसँग एसाव जस्तै डाको छोडेर रुने र विलाप गर्ने बाहेक अर्को विकल्प रहँदैन।
음행하는 자는 항상 대곡하는 에서와 같은 자가 될 수밖에 없다고 했습니다. 잠시 잠깐의 쾌락을 위해서 영원한 하늘의 것을 잃어버리는
परमेश्वरले हामीलाई यस संसारको ढाँचामा नचल, यो संसारको उदाहरण नपछ्याउ भन्नुहुँदै क्षणिक सुख विलासको निम्ति अनन्त स्वर्ग नगुमाउनु भन्नुभएको छ।
이런 자들이 되지 말라라고 하나님께서 이 세대를 배우지 말고 이 세대를 본받지 말라라고 계속해서 강조하시고 또 강조하시는 장면들을 성경에서 확인해 볼 수가 있습니다.
परमेश्वरले यस विषयमा बारम्बार जोड दिनुभएको कुरा हामी बाइबलद्वारा देख्न सक्छौँ।
베드로후서 2장 5절의 말씀 함께 보시겠습니다.
दोस्रो पत्रुस अध्याय 2 को पद 5 मा सँगै हेरौँ।
2장 5절의 말씀 보시면 옛 세상을 용서치 아니하시고 오직 의를 전파하는 노아와 그 일곱 식구를 보존하시고 경건치 아니한 자들의 세상에 홍수를 내리셨으며 소돔과 고모라 성을 멸망하기로 정하여 죄가 되게 하사 후세에 경건치 아니한 자들에게 본을 삼으셨으며 무법한 자의 음란한 행실을 인하여 고통하는 의로운 롯은 어떻게 했다고요?
अध्याय 2 को पद 5 मा हेरौँ। उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनताको संसारमा जलप्रलय गराउनुहुँदा धार्मिकताका प्रचारक नोआ र अरू 7 जनालाई सुरक्षित राख्नुभयो। उहाँले सदोम र गमोरा सहरहरूलाई भस्म पारेर तिनको अस्तित्व नै मेटाइदिनुभयो र भक्तिहीनहरूका सामु तिनीहरूलाई एक उदाहरण बनाउनुभयो। उहाँले के गर्नुभयो? दुष्टहरूका कामुकताबाट अति दुखित भएका धार्मिक लोतलाई बचाउनुभयो।
그 가운데서 건지셨다 하고 했습니다. 그런 모든 그 음란한 행실들이 주변에서 일어나게 되니까 그 롯은 굉장히 그 의로운 심령이 날마다 상했다 하고 했습니다.
आफ्नो वरिपरि व्यभिचारी कार्यहरू भइरहेकाले दिन प्रतिदिन लोत आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे। त्यसकारण परमेश्वरले धार्मिक लोतलाई बचाउनुभयो।
그 의로운 롯은 하나님께서 건지셨으니 8절에 이 의인이 저희 중에 거하여 날마다 저 불법한 행실을 보고 들으며 그 의로운 심령을 상하니 주께서 경건한 자는 시험에서 건지시고 불의한 자는 형벌 아래 두어 심판 때까지 지키신다고 이렇게 베드로후서 2장을 통해서 우리에게 또 일깨워주고 계십니다.
पद 8 मा हेरौँ। ती मानिसहरूका माझमा बस्दा र दिन प्रतिदिन तिनीहरूका कुकर्म देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे। यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जकडिराख्न प्रभु जान्नुहुन्छ। परमेश्वरले दोस्रो पत्रुस अध्याय 2 द्वारा हामीलाई यसरी सचेत गराउनु भएको छ।
그럼 이런 어떤 일들이 3500년 전 광야 40년의 생활의 역사 가운데서도 벌어지게 되는데요.
3500 वर्षअघि इस्राएलीहरूको 40 वर्षको उजाड स्थानको यात्रामा पनि उस्तै घटना घटेको थियो।
이스라엘 백성들은 하나님의 그 능력과 권능과 기적을 애굽에서 나오기 전에 10가지씩이나 봤습니다.
मिश्रबाट निस्कनुअघि इस्राएलीहरूले 10 पटक परमेश्वरको पराक्रम, शक्ति र चमत्कार देखेका थिए।
그리고 또 나와서도 초자연적인 하나님의 그 권능과 섭리의 그 역사 속에 참으로 깊은 감동을 입고 또 홍해를 가르는 그 기적의 대열에 참여했습니다.
प्रस्थान गरिसकेपछि पनि तिनीहरू परमेश्वरको ईश्वरीय शक्ति र प्रबन्ध देखेर एकदमै प्रभावित भएका थिए र लाल समुद्रलाई दुई भाग गर्ने चमत्कारमा सहभागी पनि भएका थिए।
뿐만 아니라 40년 동안 하늘에서 내리는 그 양식, 날마다 만나라는 양식도 접하면서 이 광야의 생활을 살았던 그들이었습니다.
अनि तिनीहरूले उजाड स्थानमा 40 वर्षसम्म प्रत्येक दिन मन्न भनिने भोजन खाएका थिए। तर तिनीहरूले 40 वर्षसम्म परमेश्वरको महान कार्य अनुभव गरेको भए पनि 40औं वर्षमा
그랬던 그들이 40년째 모압 여인들을 만나서 여인들이 이끄는 대로 타락하고 또 우상의 제물도 먹고 우상을 뵙는 것까지 하는 40년씩이나 그런 하나님의 권능의 역사를 늘 체험을 했으면서도 이 사단이 또 마지막에 그런 어떤 비상한 카드를 꺼낸다는 것입니다.
मोआबी स्त्रीहरूको लहै लहैमा लागेर मूर्तिलाई बलि चढाइएको थोक खाने र मूर्तिपूजा गर्ने भ्रष्टतामा फसे। अन्त्यमा शैतानले यस्तो धूर्त षड्यन्त्र रच्यो।
아무 문제 없이 순종하는 어떤 그 삶 속에서 40년 세월을 걸어갔던 그런 백성들마저도 40년째 되는 그때 가나안 땅을 바로 눈앞에 두고 모압 여인들에게 꾀임을 받아서 우상을 숭배하게 되고 하나님을 또 잃어버리게 되는, 마치 에서가 잠시 잠깐의 어떤 배고픔을 그 견디지 못해서 한쪽 한 그릇에 장자의 명분을 팔았던 것처럼 말이죠.
40 वर्षसम्म कुनै समस्या बिना आज्ञाकारी भएर हिँडेका मानिसहरू पनि कनान पुग्ने लागेको त्यो क्षणमा मोआबी स्त्रीहरूको छलमा परेर मूर्तिपूजामा फसे। अन्ततः तिनीहरूले परमेश्वरलाई गुमाउन पुगे। एकैछिनको भोक सहन नसकेर एक बटुको रातो सुरुवासँग आफ्नो ज्येष्ठाधिकार बेचेका एसावको अवस्था पनि उस्तै थियो।
하나님께서 이 역사 전부 아시고 내다보시기 때문에 이 마지막 시대에 굉장히 악하고 음란한 시대가 될 것이니까 영원한 천국을 사모하는 하늘 백성들이라면 너무나도 거룩한 행실과 경건함으로 하나님의 날이 임하기를 바라보고 간절히 사모할 줄 아는 이런 믿음을 가져야 된다라고 알려주고 있습니다.
परमेश्वरले यी सबै कुराहरू पहिले देख्नुहुने र जान्नुहुने भएकोले पछिल्ला दिनहरूमा यो संसार एकदमै दुष्ट र व्यभिचारी हुनेछ भनेर हामीलाई जानकारी दिनुभयो। तसर्थ अनन्त स्वर्ग राज्यको लालसा गर्ने परमेश्वरका स्वर्गीय प्रजाहरूले पवित्रता र भक्तिको कार्यद्वारा प्रभुको दिन प्रतीक्षा गर्ने व्यग्र चाहना र विश्वास लिनुपर्छ।
모압 여인들을 만난 이 장면은 이제 광야 40년째, 이제 몇 달이면 가나안 땅에 들어갈 바로 그 시점입니다.
कनान प्रवेश गर्नुभन्दा केही महिना अघि अर्थात् उजाड स्थानको ठिक 40औं वर्षमा मोआबी स्त्रीहरूसँग तिनीहरूको भेट भएको थियो।
가나안 땅에 들어가기 직전에 만났던 마지막 어떤 사건이고 일들입니다.
यो चाहिँ तिनीहरूले कनान देश प्रवेश गर्नुअघि सामना गर्नुपरेको अन्तिम षड्यन्त्र थियो।
오늘날 이런 악한 일들이 벌어질 것을 아시기 때문에 하나님께서는 백성들에게 더욱더 거룩한 행실과 경건한 삶을 원하고 계십니다.
वर्तमान युगमा दुष्ट षड्यन्त्रहरू हुनेछन् भन्ने कुरा परमेश्वरलाई थाहा भएकोले आफ्ना सन्तानहरूले पवित्र र भक्तिपूर्ण जीवन बिताएको उहाँ चाहनुहुन्छ।
민수기 25장 1절에
गन्ती अध्याय 25 को पद 1 मा हेरौँ। अध्याय 25 को पद 1 मा हेरौँ।
25장 1절의 말씀 보시면 이스라엘이 싯딤에 머물러 있더니 그 백성이 모압 여자들과 음행하기를 시작하더라.
इस्राएलीहरू सित्तीममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दिए
그 여자들이 그 신들에게 제사할 때에 백성을 청하매 백성이 그들의 신들에게 절함으로 이스라엘이 바알브올에게 부속된지라.
र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे। यसरी इस्राएलीहरू पोहोरको बाल देवतालाई पुज्न लागे अनि इस्राएलीहरूसित परमप्रभु रिसाउनुभयो।
여호와께서 이스라엘에게 진노하시니라. 4절에 여호와께서 모세에게 이르시되 백성의 두명을 잡아다가 태양 아래 향하여 여호와 앞에 옥매어 둘라.
पद 4 मा हेरौँ। परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूका सबै नायकहरूलाई लिएर मार र परमप्रभुकै सामुन्ने चर्को घाममा राखिदे कि परमप्रभुको भयानक क्रोध इस्राएलीहरूबाट हटोस्।
그리하면 여호와의 진노가 이스라엘에게서 떠나니라. 모세가 이스라엘 사사들에게 이르되 너희는 각기 바알하는 자 중에 바알브올에게 부속한 사람들을 죽이라 하니라.
मोशाले इस्राएलका न्यायकर्ताहरूलाई भने, तिमीहरू हरेकले पोहोरको बाल देवतालाई पुज्ने सबै मानिसहरूलाई मार्नुपर्छ।
이스라엘 자손이 온 회중이 회막문에 울 때에 이스라엘 자손의 한 사람이 모세와 온 회중의 목전에 미디안의 한 여인을 데리고 그 형제에게 온지라.
इस्राएलीहरू भेट हुने पालको ढोकामा रोइरहेका थिए। त्यस बेला एकजना इस्राएलीले मोशा र इस्राएली समुदायकै सामुन्ने आफ्नो परिवारमा एउटी मिद्यानी आइमाईलाई ल्यायो। जब एलाजारको छोरा हारूनका नाति पिनहासले त्यो देखे, तब तिनले समुदायको मध्येबाट उठेर आफ्नो हातमा एउटा भाला लिएर
제사장 아론의 손자 엘르아살의 아들 비느하스가 보고 회중의 가운데 일어서서 손에 창을 잡고 그 이스라엘 남자를 따라 그의 막에 들어가서 이스라엘 남자와 그 여인의 뼈를 꿰뚫어 두 사람을 죽이고 염병이 이스라엘 자손에게 그친지라.
त्यस इस्राएलीको पछि-पछि पालभित्र गएर त्यस इस्राएली र त्यस आइमाई दुवैलाई वारपार रोपिदिए। त्यसपछि इस्राएलीहरूबाट त्यो विपत्ति हट्यो।
그 염병으로 죽은 자가 24,000명이었더라 하고 했습니다.
तर विपत्तिमा मर्नेहरू 24,000 थिए।
하나님께서 얼마나 진노하셨으면 질병이라는 이 악한 것을 그들에게 재앙으로 내리시고 이런 어떤 그 일들이 하나님을 결단코 기쁘게 할 수 없는 일이라는 것을 다시 한번 마음에 바로 새기셔서 하나님께서 사단이 하나님의 백성들을 어떤 방법으로 멸망의 길로 이끄는지 너무나도 잘 알고 계신 우리 하늘 자녀들에게 이 단어 깊이 명심하라
परमेश्वरले तिनीहरूमाथि यस्तो भयानक रूढी झार्नु भएको थियो भने उहाँ कति रिसाउनु भएको थियो होला। त्यस्ता कार्यले परमेश्वरलाई कदापि प्रसन्न तुल्याउँदैन भन्ने कुरा हामीले आफ्नो मनमा फेरि एक पटक गहिरो गरी खोप्नुपर्छ। शैतानले परमेश्वरका प्रजाहरूलाई कस्तो तरिकाले विनाशको बाटोमा डोर्याउँछ भन्ने कुरा उहाँलाई राम्ररी थाहा छ। त्यसकारण परमेश्वरले हामी स्वर्गीय सन्तानहरूलाई बारम्बार यी वचनहरू याद राख्न जोड दिनुभएको हो।
계속해서 강조해 주신 장면을 바라볼 수가 있습니다. 에베소 5장에 음행하는 자는 하나님 나라를 절대 유업으로 받을 수 없다라고 하시는데,
एफिसी अध्याय 5 मा व्यभिचारी मानिसलाई परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन भनिएको छ।
우리는 성경에 있는 그 말씀을 그냥 농담처럼 받으면 안 됩니다.
हामीले बाइबलका वचनहरूलाई ठट्टाको रूपमा लिनु हुँदैन।
이 모든 말씀은 절대적인 하나님의 말씀이시요, 태초부터 종말을 내다보시기에 우리 하늘 백성들을 구원하기 위해서 주신 선물과도 같은 구원의 매뉴얼이라는 것을 잊지 않는 우리 모두가 되어야 되겠습니다.
यी सबै वचनहरू परमेश्वरका पूर्ण वचनहरू हुन् अनि ती चाहिँ आदिदेखि अन्त्यसम्म जानुहुने परमेश्वरले स्वर्गीय प्रजाहरूलाई बचाउनको निम्ति उपहार स्वरूप दिनुभएको मुक्तिको निर्देशिका हो भनेर हामीले कदापि बिर्सनु हुँदैन।
세상은 아무리 악하고 음란하게 변한다 할지라도 우리 하늘 백성들은 항상 하나님의 그 가르침 안에서 의롭고 선한 변화가 일어나야 되겠죠.
यो संसार जतिसुकै खराब र व्यभिचारी भए पनि स्वर्गीय प्रजाहरूले परमेश्वरको शिक्षाभित्र धार्मिक र असल परिवर्तनहरूलाई आत्मसात गर्नुपर्छ।
한 사람도 낙오되지 아니하고 무사히 또 천국에 들어간 우리 하늘 자녀들이 다 될 수 있기를 이 시간 다시 한번 당부를 드리면서 말씀을 마치도록 하겠습니다.
एकजना पनि पछि नछुटी सुरक्षित साथ स्वर्ग राज्य प्रवेश गर्ने स्वर्गीय सन्तहरू भइदिनुहुन पुनः एकपटक अनुरोध गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.